बकर ईद पर्व विश्वभर हर्षोल्लासका साथ मनाइयो। 60 दिनमा नयाँ सरकारले के के काम गर्यो, हालसम्म कतिवटा काम सम्पन्न भए, कतिवटा काम बाँकी छ, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। सरकारको आइतबार विद्यालय बन्द गर्ने निर्णयले स्थानीय तहको अधिकार कुण्ठित गरेको आरोप। ठेक्का जग्गा प्राप्ति र मुआब्जाको मुद्दा हेर्न पूर्वाधार प्राधिकरण गठन गर्दै सरकार। नयाँ सहकारी दर्ता रोक्न र एकभन्दा बढी शाखा भए बन्द गर्न सिफारिस। जेनजी आन्दोलन, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन सरकारका लागि कति बाध्यकारी छ, आजको समाचारमा हेर्नुहोस्। पोखराको पृथ्वी चोक स्थित सरकारी जग्गामा निर्मित अनाधिकृत संरचनामा महानगरको डोजर चल्यो। दुई तिहाई नजिकको सरकारको बजेट कस्तो आउला, आजको समाचारमा हेर्नुहोस्। कंग्रेसले माग्यो मानवाधिकार आयोगको प्रतिवेदनबारे सरकारको धारणा। उज्यालो नेपाल पार्टीसँग एकताका लागि हर्क साम्पाङले कुलमान घिसिङलाई पठाए निम्तो। बीपी राजमार्ग पुनर्निर्माणको काम अगाडि बढ्यो, समयमै सक्न पूर्वाधार सचिवको निर्देशन। बजेट भाषण नयाँ हलबाट नहुने। महिनामै 3.5 लाख रुपियाँ कमाई हुने केयर गिभरमा इजरायल जान के के चाहिन्छ, आजको समाचारमा हेर्नुहोस्। पूर्वी प्रशान्त महासागरमा अमेरिकी सैन्य कारबाही, दुई संदिग्ध लागु औषध तस्करको मृत्यु। लेबनानमा इजरायली आक्रमण तीव्र, 18 जनाको मृत्यु, दर्जनौं घाइते। बैंक अफ जापानका गभर्नरको भनाई, विश्व अर्थतन्त्र पाँचौं आयल प्राइस सकको सामना गर्दैछ। भीषण गर्मीका बावजुद नयाँ दिल्लीका बाख्रा बजारमा ग्राहकको उल्लेख्य चहल पहल। मध्यावधि चुनावको दबावमा इरानसँग हतारमा सम्झौता नगर्ने ट्रम्पको अडान। अमेरिका इरान वार्ता, ओमानलाई हस्तक्षेप नगर्न राष्ट्रपति ट्रम्पको चेतावनी। भाइरल डोनाल्ड ट्रम्प भैँसीलाई ईदको बलिदानबाट जोगाइयो। गृहयुद्ध र आर्थिक सङ्कटको चपेटामा सुडान। ईद उल अदामा भेडाको मूल्य आकाशिएपछि बजार सुनसान। र इजरायली हवाई आक्रमणमा आफ्ना सैन्य प्रमुख मोहम्मद ओडेह मारिएको हमासद्वारा पुष्टि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बकर ईद विश्वभर हर्षोल्लासका साथ मनाइएको सम्बन्धी प्रसङ्गबाट। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल जुहा अर्थात् बकर ईद विश्वभर हर्षोल्लासका साथ मनाइएको छ। यो पर्वलाई विशेष गरी त्याग, बलिदान र ईश्वरप्रतिको अगाध आस्थाको प्रतीकका रूपमा लिइन्छ। बकर ईदको सुरुवात पैगम्बर हजरत इब्राहिमको समयदेखि भएको मानिन्छ। जनकपुर धाम सहित देशभरका विभिन्न मस्जिदहरूमा प्रार्थना गर्नेहरूको भिड देख्न सकिन्थ्यो। धार्मिक मान्यता अनुसार अल्लाहले इब्राहिमको परीक्षा लिनका लागि उनलाई आफ्नै सबैभन्दा प्रिय वस्तु बलिदान दिन सपना मार्फत आदेश दिएका थिए। अल्लाहको आदेश पालना गर्दै उनले सुरुमा विभिन्न जनावरहरू कुर्बानी गरे, तथापि पुनः आफ्नो सबैभन्दा प्रिय वस्तु त्याग गर्नुपर्ने ईश्वरीय सन्देश प्राप्त भएपछि उनी आफ्नै पुत्र इस्माइललाई समेत अल्लाहको राहमा बलिदान दिन तयार भए। आफ्नो पुत्रको कुर्बानी दिन तयार भई इब्राहिमले आँखामा पट्टी बाँधेर छुरी चलाउन लाग्दा अल्लाहको चमत्कार स्वरूप त्यहाँ एउटा भेडा प्रकट भएको र पुत्रको सट्टा उक्त जनावरको कुर्बानी भएको विश्वास गरिन्छ। सोही ऐतिहासिक घटनाको सम्झनामा विगत 1400 वर्षभन्दा अघिदेखि यो परम्परा निरन्तर चल्दै आएको छ। बकर ईदलाई सत्यको विजय, आत्मसंयम र समर्पणको सन्देश दिने पर्वका रूपमा लिइन्छ। यस दिन मुस्लिम समुदायका व्यक्तिहरू बिहानै स्नान गरी शुद्ध वस्त्र धारण गरेर आँखामा सुरमा र शरीरमा अत्तर लगाई मस्जिद वा ईदगाहमा सामूहिक नमाज पढ्न जाने गर्दछन्। नमाज सम्पन्न भएपछि एकअर्कालाई अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिएको छ। धार्मिक परम्परा अनुसार नमाज पढेपछि सामर्थ्य हुनेहरूले स्वस्थ जनावरको कुर्बानी दिने गर्दछन्। यो कार्यलाई अनिवार्य कर्तव्यका रूपमा समेत हेरिन्छ। यो पर्वले आफ्नो धर्म र राष्ट्रप्रतिको आस्था प्रकट गर्दै समाजमा खुसियाली र भातृत्व फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिन्छ। विशेष गरी पुर्खादेखि चलिआएको यो परम्पराले मानिसमा त्यागको भावना जागृत गराउने र ईश्वरप्रति समर्पित हुन प्रेरित गर्ने धार्मिक अगुवाहरूको भनाइ छ।
गत चैत 13 गते गठन भएको बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 2 महिना पूरा गरेको छ। सरकार गठन भएकै दिन बसेको पहिलो मन्त्रिपरिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची स्वीकृत गर्दै सरकारको प्राथमिकता सार्वजनिक गर्यो। सरकारको दाबी थियो, अबको शासन शैली परम्परागत ढर्राबाट फरक हुनेछ, सेवा प्रवाह छिटो हुनेछ, भ्रष्टाचार नियन्त्रण गरिनेछ र प्रशासनलाई परिणाममुखी बनाइनेछ। 24 घण्टादेखि 1000 दिनसम्मको समय सीमा राखेर सार्वजनिक गरिएको कार्यसूचीमा सुशासन, प्रशासनिक पुनर्संरचना, डिजिटल सेवा प्रवाह, सार्वजनिक सम्पत्तिको संरक्षण, आर्थिक अनुशासन, शिक्षा स्वास्थ्य सुधार र राजनीतिक संरचनामाथि हस्तक्षेपसम्मका विषय समेटिएका थिए। 2 महिना अवधिलाई निहाल्दा सरकारका अधिकांश निर्णय र गतिविधि यही 100 बुँदे योजनाको वरिपरि केन्द्रित भएको देखिन्छ। यो अवधिमा सरकारले कार्यसूचीमा भएका कति काम पूरा गर्यो, कति कार्यान्वयनमा छन् त? 100 बुँदे कार्यसूचीमा सरकारले हालसम्म 57वटा काम सकिसक्नुपर्ने थियो, तर जम्मा 15वटा काम मात्रै सम्पन्न भएका छन्। जहाँ 3वटा काम निर्धारित समय सीमाभित्रै सकिएका हुन् भने 12वटा काम तोकिएको भन्दा केही ढिला गरी पूरा भएका छन्। आजको दिनसम्म आइपुग्दा सकिनुपर्ने 57 काम मध्ये 42वटा काम प्रक्रियामा रहेका छन्। 2 महिनामा सरकारले सम्पन्न गरेका महत्त्वपूर्ण कामहरूमा सम्पत्ति छानबिन आयोग गठन भएको छ, सट्टेबाजी एप र वेबसाइट बन्द भएको छ, 18 बुँदे घोषणापत्र जारी भएको छ, मन्त्रालयको संख्या कटौती गरिएको छ, सीआईबीलाई रकम दिएको छ, आरोग्य पर्यटन रणनीति स्वीकृत गरिएको छ, राजनीतिक नियुक्ति खारेज गरिएको छ, राजधानी घर दैलो सेवा सुरुवात गरिएको छ, सहकारी पीडितलाई रकम फिर्ता गर्न सुरु गरिएको छ, लाइसेन्स छपाई र डिजिटल ट्र्याकिङ सुरु भएको छ र अतिक्रमित संरचना हटाउने अभियान सुरु भएको छ। सरकार गठनसँगै सिंहदरबारको काम गर्ने शैलीमा परिवर्तन ल्याउन प्रयास गरेको देखिएको छ। सबै मन्त्रालयलाई 100 दिनभित्र देखिने काम गर्न निर्देशन दिएसँगै मन्त्रालयहरू सक्रिय भएको, फाइलको काममा गति बढेको र सरकारी कार्यालयहरूमा तत्काल निर्णय लिन दबाव सिर्जना भएको नागरिकहरूले अनुभूत गर्न थालेका छन्। सरकारको आफ्नो मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन रहेको छ। 15 दिनसम्म अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति बनाउने बुँदा अनुसार सरकारले उच्च पदस्थ कर्मचारी, पूर्व मन्त्री र राजनीतिक व्यक्तिहरूको सम्पत्तिमाथि अनुसन्धान प्रक्रिया सुरु गरेको छ। 2062 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति छानबिन आयोग गठन भइसकेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरिएको छ। त्यस्तै कार्यसूचीको अर्को महत्त्वपूर्ण विषय हो सार्वजनिक जग्गा संरक्षण र सुकुम्बासी व्यवस्थापन। कार्यसूचीको 91 र 92 नम्बर बुँदामा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको डिजिटल लगत सङ्कलन, प्रमाणीकरण तथा सार्वजनिक जग्गा संरक्षण अभियान सुरु गर्ने उल्लेख छ। त्यसैअनुसार सरकारले काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न स्थानमा अतिक्रमित संरचना हटाउने अभियान चलाएको छ। यस्तै कार्यसूचीको 12औं नम्बर बुँदामा सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न दलीय ट्रेड युनियन खारेज गर्ने रहेको छ। यस अन्तर्गत सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी अध्यादेशको माध्यमबाट 1594 राजनीतिक नियुक्तिको खारेज गरेको छ। सँगै रिक्त रहेका पदमा नियुक्ति प्रक्रिया पनि अगाडि बढाइरहेको छ। 3 नम्बर बुँदाको कार्यसूची अनुसार सबै दलका घोषणापत्रबाट कानुन योग्य विषयको विश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने काम पनि सरकारले सम्पन्न गरेको छ। तोकिएको समयभन्दा 2 दिन ढिला गरी 18 बुँदे घोषणापत्र वैशाख 1 मा सरकारले जारी गरिसकेको छ। यस्तै सट्टेबाजी एप र वेबसाइट 24 घण्टाभित्र बन्द गराउने विषय सरकारले आफ्नो 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 42 मा उल्लेख थियो। यस अन्तर्गत हालसम्म 64,000 भन्दा बढी वेबसाइट र 25 एप बन्द भएका छन्। कार्यसूचीको बुँदा नम्बर 73 मा उल्लेख गरिएको आरोग्य पर्यटन र रणनीति पनि तोकिएको छ। मितिभन्दा ढिलै भए पनि तयार भएको छ। वैशाख 11 मा बसेको मन्त्रिपरिषदले उक्त निर्णय स्वीकृत गरेको छ। त्यस्तै नेपाल प्रहरीको अनुसन्धान ब्युरो सीआईबीलाई प्रविधियुक्त बनाउन कम्तीमा 1 करोड रकम उपलब्ध गराउने कार्यसूचीको बुँदा नम्बर 94 मा उल्लेख गरिएकोमा सरकारले उक्त रकम दिइसकेको छ। त्यस्तै सहकारी पीडितका विषयलाई पनि सरकारले प्राथमिकता दिएको छ। सोही अनुसार समस्याग्रस्त सहकारीका बचतकर्तालाई सरकारले पैसा फिर्ता दिन सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गत जेठ 4 गते 378 जना पीडितलाई 13,79,216 रुपियाँ फिर्ता गरेको छ। पहिलो चरणमा 10,000 सम्म बचत रहेका बचतकर्तालाई रकम फिर्ता गरेर समितिले बचत फिर्ता सुरु गरेको छ। यस्तै कार्यसूचीमा सरकारले डिजिटल सेवा प्रवाहलाई आफ्नो प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरिरहेको छ। राहदानी, नागरिकता र लाइसेन्स सेवामा डिजिटल ट्र्याकिङ सुरु गर्ने, नागरिक सहायता केन्द्र स्थापना गर्ने, एकपटक विवरण दिएपछि पुनः नदोहोरिने प्रणाली लागू गर्ने र हेलो सरकारलाई प्रभावकारी बनाउने काम सुरु गरिएको छ। शासकीय सुधारको 27 नम्बर बुँदामा राहदानी घर दैलोमा पुर्याउने निर्णय कार्यान्वयनमा आइसकेको छ। लामो समयसम्म लाइसेन्स र राहदानीका लागि लाइन बस्नुपर्ने अवस्थालाई सुधार गर्ने प्रयासस्वरूप केही सेवामा गति देखिएको दावी सरकारले गरेको छ। वर्षौंदेखि छापिन नसकेका लाइसेन्स छापिएर आएका छन्। अझ सहजता लागि नागरिक एप मार्फत नागरिकले लाइसेन्स छापिए नछापिएको थाहा पाउन सक्ने विधि अपनाइएको छ। 30 दिनभित्रमा सङ्घीय मन्त्रालयको संख्या 17 कायम गर्ने भनिएकोमा सरकारले तोकिएको समयभन्दा ढिला भए पनि 22 मन्त्रालयबाट घटाएर 18 कायम गरिएको छ। अब कार्यान्वयनका चरणमा रहेका कामहरू। कार्यसूचीमध्ये 15वटा कार्यसूचीको काम सम्पन्न भई 43 प्रक्रियामा हुँदा अझै 42वटा कार्यसूचीमा भने काम हुन सकेको छैन। कार्यसूचीको चर्चित बुँदामध्ये एउटा भदौ 24 को घटनाको सत्य तथ्य छानबिनसँग सम्बन्धित थियो। सरकारले शासकीय सुधारको 7 नम्बर बुँदामा जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको घटनाको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति 7 दिनभित्र बनाउने भनेको थियो। त्यो समिति अझै बन्न सकेको छैन। तर भदौ 23 गतेको घटनामा भने सरकारले गौरीबहादुर कार्की नेतृत्वले तयार पारेको प्रतिवेदन कार्यान्वयन प्रक्रिया सरकार गठन भएको भोलिपल्टदेखि नै सुरु गरिसकेको छ। त्यस्तै जेनजी आन्दोलनमा प्रभावित व्यवसायीलाई सहुलियत र पुनर्स्थापना प्याकेजमा अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। कार्यसूचीको 78औं बुँदामा रहेको स्नातक भर्नामा नागरिकता नचाहिने व्यवस्था तत्काल लागू गर्ने भनिएकोमा अझै कार्यान्वयन हुन सकेको छैन। सबै सरकारी सेवा पूर्ण रूपमा डिजिटल र कागजरहित बनाउने लक्ष्य अझै प्रारम्भिक चरणमा छ। सरकारी डाटा एकीकृत गर्ने, पेपरलेस प्रणाली लागू गर्ने र सबै सेवा अनलाइन मार्फत उपलब्ध गराउने काम अझै पुरा हुन बाँकी छ। शिक्षा क्षेत्रमा सरकारले सुधारका केही कार्यक्रम कार्यसूचीमा समावेश गरे पनि पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप 60 दिनभित्र हटाई 90 दिनभित्रमा स्टुडेन्ट काउन्सिल बनाउने प्रतिबद्धता कार्यसूचीको बुँदा नम्बर 86 मा राखिएको छ। सरकारले यसलाई शैक्षिक क्षेत्रलाई राजनीतिमुक्त बनाउने प्रयास भनेको छ। यसमा सरकारले केही काम भने गर्दै आएको छ। विद्यालय हाताभित्र भएका दलका झण्डा तथा संरचना भए खाली गर्न निर्देशन नै जारी गरेको छ। तर विद्यार्थी संगठन र श्रमिक समूहले यसलाई लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेप भन्दै विरोध गरिरहेका छन्। स्वास्थ्य क्षेत्रमा सरकारले सबै सरकारी अस्पतालमा 10% बेड निशुल्क गर्ने निर्णय गरेको छ। यो निर्णयलाई जनमुखी कदमका रूपमा हेरिएको छ, तर धेरै अस्पतालमा यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कतिपय अस्पतालले बजेट र व्यवस्थापन चुनौती देखाएका छन्। महिलाको सुरक्षित यात्राका लागि साथै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने योजना अझै सुरु भएको छैन। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोक्न सवारी साधनमा सीसीटीभी र राइड सेयरिङ एपमा एसओएस बटन अनिवार्य गर्ने निर्णय पनि कार्यान्वयन हुन सकेको छैन। उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको बताएको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकार कुण्ठित भएको बताउनु भएको छ। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभयो। शिक्षा ऐनअनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उहाँले बताउनु भएको छ। सरकारको निर्णयले विद्यालयहरू 190 दिन पनि सञ्चालन हुन कठिन हुने अवस्था देखिएको बताउनुभयो। स्थानीय तहले आफ्नो शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा केन्द्र सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर निर्णय गर्नु संविधान र शिक्षा ऐनको मर्म विपरीत रहेको उहाँले बताउनु भएको छ। सरकारले ठेक्का, जग्गा प्राप्ति र मुआब्जासँग सम्बन्धित मुद्दा हेर्न पूर्वाधार न्यायाधिकरण गठन गर्ने तयारी गरेको छ। यसको निम्ति कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले विधेयक ल्याउँदैछ। विकास आयोजनाहरूका लागि गरिने ठेक्का, जग्गा प्राप्ति, मुआब्जा निर्धारण जस्ता विषयमा अदालतमा मुद्दा पर्ने र माथिल्लो तहसम्म पुगी अन्तिम किनारा लाग्न समय लाग्ने भएका कारण आयोजनाहरू वर्षौंसम्म अल्पत्र हुने भएकाले सो समस्या समाधानका लागि नयाँ अवधारणा ल्याइएको मन्त्रालयले जनाएको छ। सार्वजनिक हितलाई सर्वोपरि राख्दै विकास आयोजनालाई कानुनी प्रक्रियामा उल्झिन नदिई छिटो प्रभावकारी र विशेषज्ञ न्याय प्रणाली स्थापना गर्नु आजको बदलिँदो परिस्थितिमा अपरिहार्य भएकाले आयोजनालाई समय र लागत नबढ्ने गरी मुद्दा मामिलाहरू छिटो छरितो रूपमा निरूपण गर्न विशेष विज्ञ न्यायाधीश सहितको पूर्वाधार न्यायाधिकरण गठन गर्नुपर्ने भएको छ। अवधारणा पत्रमा उल्लेख छ। अधिकार क्षेत्र तोकी प्राविधिक ज्ञान भएका विशेषज्ञ न्यायाधीश तथा विज्ञहरूको संलग्नतामा 3 महिनाभित्र मुद्दा किनारा लगाउने गरी पूर्वाधार न्यायाधिकरण गठन गर्ने विधेयकमा उल्लेख छ। पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी ऐन जारी भएपछि विकास आयोजनाहरू ठप्प हुने, लागत अत्याधिक वृद्धि भई अर्बौं क्षति हुने तथा सर्वसाधारण नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्थाको अन्त्य हुने सरकारको विश्वास छ। न्याय प्रशासनलाई छिटो छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने नीति राज्यले लिएको छ। कार्यसूचीमा लामो समयदेखि अल्पत्र परेका, रुग्ण अवस्थामा रहेका तथा समयमा सम्पन्न हुन नसकेका आयोजनाहरूको पुनरावलोकन गरी बजेटको व्यवस्था, जग्गा अधिग्रहण, वातावरणीय प्रभाव मूल्याङ्कन, स्वीकृति, तोड्ने लगायतका प्रक्रियाहरू सरल बनाउने भनिएको छ। राष्ट्रिय गौरवका तथा ठूला रणनीतिक आयोजनाहरूको कार्यान्वयनलाई शीघ्र, समयबद्ध तथा गुणस्तरीय बनाउन जग्गा प्राप्ति, मुआब्जा निर्धारण, रुख कटान तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृति सम्बन्धी प्रक्रियालाई फास्ट ट्र्याक मेकानिजम अन्तर्गत सञ्चालन गर्ने पनि भनिएको छ। सम्बन्धित सबै निकायहरूबीच समन्वय गरी एकीकृत र स्वचालित स्वीकृति प्रणाली लागू गर्न, अनावश्यक ढिलासुस्ती तथा दोहोरो प्रक्रिया हटाउने लगायतका विषयहरू उल्लेख रहेको छ। यी आधार र पृष्ठभूमिमा सरकारले ठेक्का, जग्गा प्राप्ति र मुआब्जाका मुद्दा हेर्न पूर्वाधार न्यायाधिकरण बनाउन लागेको कानुन मन्त्रालयका अनुसार पूर्वाधार न्यायाधिकरण गठन गर्ने गरी नयाँ ऐन बनाई कार्यान्वयन भए पश्चात कम्तीमा 10वटा उपलब्धि हुनेछ। तीमध्येमा विशेष अधिकार क्षेत्र तोकी प्राविधिक ज्ञान भएका विशेषज्ञ न्यायाधीश र विज्ञहरूको संलग्नतामा 3 महिनाभित्र मुद्दा किनारा लगाउने गरी एउटा पूर्वाधार न्यायाधिकरण गठन हुनेछ। वर्तमान न्यायिक संरचनामा प्राविधिक तथा जटिल निर्णयहरू सम्बन्धी मुद्दाहरू टुङ्गिन लामो समय लाग्ने गरेकोमा पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी ऐन जारी भएपछि विकास आयोजनाहरू ठप्प हुने, लागत अत्याधिक वृद्धि भई अर्बौं क्षति हुने तथा सर्वसाधारण नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्थाको अन्त्य हुनेछ। विकास आयोजनालाई कानुनी प्रक्रियामा अल्झन नदिई सार्वजनिक हितलाई सर्वोपरि राख्दै छिटो, प्रभावकारी र विशेषज्ञ न्याय प्रणाली स्थापना हुन गई आजको बदलिँदो परिस्थितिमा विकास निर्माणलाई तीव्रता दिन सहयोग पुग्नेछ। त्यस्तै वर्क कन्टिन्यू अर्थात् काममा निरन्तरता सिद्धान्त लागू गरी मुद्दा चलिरहँदा पनि आयोजनाको कार्य नरोक्ने व्यवस्था हुनेछ। त्यस्तै इस्क्रो एकाउन्ट प्रणाली मार्फत विवादित रकम सुरक्षित राखिनेछ। त्यस्तै नो क्लियरेन्स नो टेन्डर नीति लागू गरिनेछ, अर्थात् पहिले जग्गा क्लियर गरेपछि मात्रै टेन्डर आह्वान हुनेछ। त्यस्तै अदालतमा पब्लिक इन्ट्रेस्ट टेस्टलाई कानुनी आधार प्रदान गरिनेछ। त्यस्तै लामो समयसम्म रोकिएका आयोजनामा पुनः ठेक्का लगाउने स्पष्ट कानुनी व्यवस्था हुन जानेछ। त्यस्तै जिम्मेवार र जवाबदेही सुनिश्चित गर्ने प्रणालीको विकास हुनेछ र डिजिटल अनुगमन र पारदर्शिता प्रवर्धन हुनेछ। सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोगले नयाँ सहकारी दर्ता र शाखा सञ्चालनमा रोक लगाउन सिफारिस गरेको छ। आयोगले सहकारीको नियमन गर्न स्पष्ट संस्थागत प्रणाली नहुँदासम्म तिनै तहका सरकारले एकभन्दा बढी शाखा बन्द गराउनु पर्ने सुझाएको छ। आयोगले तयार पारेको प्रतिवेदन अनुसार नयाँ सहकारी दर्ता नगर्न, शाखा तथा सेवा केन्द्र खोल्न स्वीकृति नदिने र एकभन्दा बढी शाखा खोली सञ्चालनमा रहेका सहकारीलाई हिसाब रापसाप गरी शाखा बन्द गर्न लगाउन आवश्यक रहेको छ। सहकारीको हालको व्यतिथिहरू व्यवस्थापन भए पश्चात सम्भाव्यता अध्ययन गरेर राष्ट्रिय सहकारी नियमन प्राधिकरणको सिफारिसमा स्थानीय तहलाई दर्ता गर्ने अधिकार दिनुपर्ने आयोगले सिफारिस गरेको छ। सहकारी दर्ता हुँदा नै कार्यक्षेत्र नेपालभर विस्तार गर्न दिनु ठिक नभएको समेत आयोगले औँलाएको छ। मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घन गरेको ठहर गर्दै कानुन बनाई कारवाही गर्न सरकारले सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत 2082 भदौ 23को जेनजी युवाहरूको प्रदर्शनका क्रममा भएको दमन र भदौको विध्वंसको घटनाबारे छानबिन गरी उक्त सिफारिससहित सरकारलाई प्रतिवेदन बुझाएको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले आन्दोलनका क्रममा राज्य संयन्त्रबाट गम्भीर मानवाधिकार उल्लङ्घन भएको तथ्य आयोगको अनुसन्धानबाट पुष्टि भएको बताउनुभयो। उहाँले नेपालमा मानवाधिकार उल्लङ्घनको विषयमा कारवाही गर्न कानुनको अभाव रहेको भन्दै कानुन निर्माण गरी कारवाही गर्नु भनिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा दोषी देखिएकाहरूलाई कारवाही गर्न तथा पीडितलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गर्न सिफारिस गरिएको बताउनु भएको छ। उहाँका अनुसार अनुसन्धान प्रतिवेदनमा आन्दोलन नियन्त्रणका क्रममा बल प्रयोग भएको निष्कर्षसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखमाथि संविधानको धारा 249को उपधारा 2 ग बमोजिम गर्न र निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न सिफारिस गरिएको छ। उहाँले नेपाली सेनाका प्रधान सेनापतिलाई मानवाधिकार संरक्षणमा संवेदनशील रहन निर्देशन दिएको समेत बताउनु भएको छ। उहाँका अनुसार आयोगले सिंहदरबार र राष्ट्रपति कार्यालय क्षेत्रमा खटिएका सुरक्षाकर्मीलाई भविष्यमा यस्ता गतिविधि दोहोरिन नदिन सचेत गराउन सरकारको ध्यानाकर्षण गराएको बताउनु भएको छ। सहायक प्रवक्ता काफ्लेले जेनजी आन्दोलनको क्रममा इटहरी र झापामा भएको हिंसात्मक घटनामा व्यक्तिको मृत्यु भएको घटनाको छुट्टै विस्तृत अनुसन्धान गर्न समेत सरकारले सिफारिस गरेको छ। घटनामा संलग्न व्यक्तिको पहिचान, आदेश दिने संरचना र सुरक्षाकर्मीको भूमिकामाथि सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सिफारिस गरेको छ। त्यस्तै नक्खु कारागारबाट कैदीबन्दी बाहिरिएको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गरी फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको उहाँले बताउनु भएको छ। साथै प्रतिवेदनमा देशका विभिन्न बाल सुधार गृहमा आन्दोलन तथा अशान्तिका क्रममा बालबन्दीहरूको मृत्यु भएको घटनामाथि थप अनुसन्धान गर्न सिफारिस गरेको सहप्रवक्ता काफ्लेले बताउनु भएको छ। उहाँका अनुसार आयोगले आन्दोलनका क्रममा निजी क्षेत्रका व्यवसायी, व्यापारी तथा सर्वसाधारणको सम्पत्तिमा भएको नोक्सानीको क्षतिपूर्ति उपलब्ध गराउन सिफारिस गरेको बताउनु भएको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ भन्ने बारे सर्वत्र चासो छ। उहाँले आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकार संवैधानिक रूपमा बाध्य रहेको र 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको बताउनु भएको छ। सिफारिस कार्यान्वयन गर्न नसकेको खण्डमा सरकारले 2 महिनाभित्र कारणसहित आयोगलाई जानकारी गराउनुपर्ने कानुनी व्यवस्था रहेको उहाँले बताउनु भएको छ। आयोगले बुधबार कारवाहीको सिफारिससहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। पोखरा महानगरपालिकाले पृथ्वीचोक स्थित सरकारी जग्गा अतिक्रमण गरी बनाइएका विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाका भवनहरू हटाउन सुरु गरेको छ। महानगरले बिहिबार डोजर प्रयोग गरी ती अनाधिकृत संरचनाहरू भत्काएको हो। महानगरपालिकाका अनुसार प्रमुख राजनीतिक दल र विभिन्न सङ्घ संस्थाका गरी 9वटा भवनमा डोजर चलाइएको। सार्वजनिक जग्गाको संरक्षण गर्न र खोला क्षेत्रलाई व्यवस्थित बनाउने उद्देश्यका साथ महानगरले गत आइतबारदेखि खोला घर क्लियर गर्ने अभियानलाई निरन्तरता दिँदै आएको छ। अतिक्रमित संरचना हटाउने यस कार्यलाई महानगरले आफ्नो नियमित अभियानको रूपमा अगाडि बढाएको छ। दुई तिहाई नजिकको सरकारले पहिलोपटक भोलि आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गर्दैछ। रासपाको बाचापत्रलाई टेकेर धमाधम बजेट लेखनको कामलाई अगाडि बढाउनुभएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था अनुसार शुक्रबार बजेट सार्वजनिक गर्न लाग्नु भएको हो। चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँको बजेट ल्याइएको थियो। यसपटक भने केही महत्त्वाकांक्षी कार्यक्रम राखेर अर्थमन्त्री वाग्लेले चालु बजेटभन्दा 2-3 खर्ब बढी ल्याउन लाग्नु भएको हो। बजेट निर्माणमा संलग्न अधिकारीहरूले दिएको जानकारी अनुसार बजेटमा खास गरी सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकतामा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने लक्ष्यसहित वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने, 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलर बराबरको बनाउने तथा 30 अर्ब डलर बराबरको IT सेवा निर्यात गर्ने लक्ष्य बाचा गरिसकेकाले सोही बाचालाई पूरा गर्ने हिसाबले बजेटमा कार्यक्रम राखिँदैछ। बजेटमा स्रोतको चर्को चापका कारण यस वर्ष सामाजिक सुरक्षा भत्ता बढाउने तयारीमा सरकारी अधिकारीहरूले गृह कार्य गरेका छैनन्। त्यस्तै लामो समयदेखि बढ्न नसकेको निजामती कर्मचारीको पारिश्रमिक बढाउने अन्तिम गृह कार्य अर्थ मन्त्रालयले गरेको छ। अर्थमन्त्री वाग्लेले ल्याउन लागेको बजेटमा राज्य संयन्त्रको दलीयकरण अन्त्य गर्ने, सबै सरकारी सेवा लाइन होइन अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने जस्ता विषयहरू समेटिँदैछन् भने भ्रष्टाचार नियन्त्रणका लागि 2046 साल यताका सम्पत्ति छानबिन गर्न बनेको उच्चस्तरीय आयोगलाई बजेट मार्फत ठूलो स्रोत उपलब्ध गराउने समेत तयारी गरिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले ल्याउन लागेको पहिलो बजेटले स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने, शिक्षा प्रणालीलाई व्यावहारिक र रोजगारमुखी बनाउने तथा निजी क्षेत्रसँग सहकार्य गरेर लगानी र रोजगारी विस्तार गर्ने योजनालाई प्राथमिकतामा राख्ने देखिएको छ। त्यस्तै कृषि, पर्यटन, ऊर्जा र सूचना प्रविधिलाई आर्थिक रूपान्तरणका प्रमुख आधारका रूपमा प्रस्तुत गर्ने बजेट लेखनमा सहभागी अधिकारीहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा न्याय प्रणाली सुधार, मेरिटोक्रेसीको अभ्यास, सार्वजनिक निकायमा पारदर्शिता र जवाफदेहितालाई विशेष जोड दिइसकेकाले त्यसैको पेरिफेरीमा रहेर बजेट आउने सम्बद्ध अधिकारीहरूको भनाइरहेको छ। नेपाली कङ्ग्रेसले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमाथि सरकारको धारणा माग गरेको छ। कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गरी आयोगको प्रतिवेदनप्रति पार्टीको धारणा माग गर्दै सरकारको धारणा माग गर्नुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसबारे सरकारले आफ्नो जवाबदेहितालाई अङ्गीकार गर्दै आधिकारिक धारणा सार्वजनिक गर्नुपर्दछ, विज्ञप्तिमा उल्लेख छ। कङ्ग्रेसले गौरीबहादुर कार्कीको नेतृत्वको जाँच बुझाएको प्रतिवेदनमाथि थप शङ्का उब्जाएको बताएको छ। संस्कृति पार्टीका अध्यक्ष अर्कराज साम्पाङले उज्यालो नेपाल पार्टीसँग एकताको प्रयास सुरु भएको बताउनु भएको छ। उहाँले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पार्टी एकताका लागि प्रस्ताव गर्नुभएको छ। उहाँले पार्टी एकताका लागि आफूले बुधबार नै वार्ताका लागि निमन्त्रणा गरेको अर्कले फेसबुकमा लेख्नु भएको छ। साम्पाङले लेख्नु भएको छ, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउवा मिल्न सक्ने, बालेन र रवि मिल्न सक्ने, तर अर्क साम्पाङ र कुलमान मिल्न नसक्ने, यस्तो नि हुन्छ, मिल्नुपर्छ भनेर मैले निम्तो पठाएको छु, उहाँले भन्नुभएको छ। अर्क साम्पाङले पूर्व मन्त्री सुदन किराँतीलाई पार्टीमा भित्राइसक्नु भएको छ। 8 महिना अघि बाढीले ध्वस्त पारेको बीपी राजमार्ग पुनर्निर्माणको कामले तीव्रता पाएको छ। पूर्वाधार विकास सचिव गोपाल प्रसाद सिग्देल, नेपालका लागि जापानका राजदूत माएदा तोरु लगायतले एक दिन अगाडि शिलान्यास गरेको सडक पुनर्निर्माणको कामले गति लिएको हो। उक्त राजमार्ग पुनर्निर्माणको काम जापानको सहयोगमा चलिरहेको छ। गत वर्षको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको 30 किलोमिटर सडक खण्डमा क्षति पुर्याएको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा राजमार्गलाई स्तरोन्नतिसहित पुनर्निर्माण अगाडि बढाइएको छ। जापानको सहयोगमा पिप्ले बर्के खोला खण्डको 3.2 किलोमिटर सडक जापान सरकारको 2 अर्ब 80 करोड एन अनुदानमा सिमिजु कर्पोरेसनले निर्माण गर्न सहमति भइसकेको छ भने नेपाल सरकारको लगानीमा अन्य 3वटा खण्डका लागि सरकारले 8 अर्ब 50 करोड रुपियाँको स्रोत सहमति दिइसकेको छ।
भोलि संघीय संसदको संयुक्त सदनमा पेश हुने आर्थिक वर्षको बजेट नयाँ हलबाट प्रस्तुत नहुने भएको छ। प्राविधिक कामहरू नसकिएकाले नयाँ हलबाट बजेट प्रस्तुत नहुने निश्चित भएको संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिनुभएको छ। प्रवक्ता गिरीले भन्नुभयो, प्राविधिक कामहरू सकिएनन्, नयाँ हलबाट बजेट वाचन असम्भव जस्तै भयो, चुनौतीपूर्ण देखियो उहाँले भन्नुभएको छ। अब बजेट पनि प्रतिनिधि सभा बैठक चलिरहेको कामचलाउ हलबाट वाचन हुने बताउनु भएको छ। सिंहदरबार स्थित पुतली बगैँचामा बनिरहेको संसद भवन निर्धारण गरिएको समयमा बन्न नसक्दा प्रतिनिधि सभा बैठक कामचलाउ हलबाट चलिरहेको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार केयर गिभरका लागि आवेदन माग भएको छ। इजरायलसँगको श्रम सम्झौता अनुसार वैदेशिक रोजगार विभागले 2300 सङ्ख्यामा केयर गिभरका लागि आवेदन आह्वान गरेको छ। आगामी जेठ 17 गतेदेखि असार 7 गतेसम्म इच्छुकले आवेदन दिन पाउने विभागले जनाएको छ। 25 देखि 45 वर्ष ननाघेको उमेर समूहले आवेदन दिन सक्नेछन्। अन्य विभिन्न मापदण्ड पनि तोकिएको छ, जसमा 1.5 मिटर उचाइ अर्थात् 4.92 फिट, कम्तीमा 45 किलोग्राम तौल भएको, कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको, कक्षा 12 पास वा सो सरहको शैक्षिक योग्यता पूरा गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभर कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्ने योग्यता तोकिएको छ। यसका साथै विगतमा इजरायल गई काम नगरेको हुनुपर्नेछ। बुबा आमा, पति पत्नी, छोराछोरी इजरायलमा बसेको वा काम नगरेको समेत मापदण्ड तोकिएको छ। साथै शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेको, कुनै प्रकारको रोग जस्तै क्षयरोग, हेपाटाइटिस, भिरिङ्गी, गोनोरिया, एड्सबाट ग्रसित नभएको, स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्ने सामर्थ्य भएको र दुर्व्यसनमा नलागेको हुनुपर्ने मापदण्ड तोकिएको छ। प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दाको मितिमा आवेदकको पासपोर्ट म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहेको हुनुपर्ने मापदण्ड तोकिएको छ। विभागको अनलाइन प्रणाली मार्फत आवेदन दिनुपर्ने र यसका लागि शैक्षिक योग्यताको प्रमाणपत्र, केयर गिभरको तालिम लिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। अनलाइन प्रणालीमा दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणालीमा दर्ता भएको मोबाइल नम्बर इमेलमा सूचना पठाइनेछ। अपुग कागजात अपलोड गर्न सिस्टमबाट उम्मेद्वारलाई जानकारी गराइने र सिस्टमबाट अपलोड गर्नुपर्ने भनी जनाएका कागजात अपलोड नगरेमा दरखास्त अस्वीकृत हुने सूचनामा उल्लेख छ। यस्तै आधारभूत तहको अङ्ग्रेजी भाषालाई समेत अनिवार्य गरिएको छ। उम्मेद्वारले अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्रका रूपमा इजरायलको पिबाले तोकेको त्रिपुरेश्वरमा रहेको सिआइआइएन इन्टरनेसनल क्वालिफिकेसनबाट लिएको क्याम्ब्रिज अपस्किल इन्टरनेसनल अङ्ग्रेजी टेस्ट कम्तीमा reading A2, writing A1, listening A2, speaking B2 को प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। तोकिएको न्यूनतम मापदण्ड नपुगेको दरखास्त अस्वीकृत हुने जनाइएको छ। त्यस्तै पासपोर्ट र प्रहरी रिपोर्ट समेत स्क्यान कपी आवेदन फारममा अपलोड गर्नुपर्छ। अनलाइनमा अपलोड गरिएका कागजात गलत ठहरिएमा कानुन अनुसार कारबाही हुने समेत विभागले चेतावनी दिएको छ। पहिलो चरणमा अनलाइन प्रणालीबाट स्वीकृत भएको उम्मेद्वारको सूची तयार गरिनेछ। छनौट समितिले योग्य उम्मेद्वारको सूचीको अन्तिम रोस्टर तयार पारी जाँचबुझका लागि पठाउनेछ। जाँचबुझका क्रममा विभागले कोही नातेदार तथा पहिला इजरायल गएको वा नगएको लगायतका विषय समेत हेर्नेछ। विभागको जाँचमा सफल भएका उम्मेद्वारको सूची आएपछि विभागले वेबसाइट मार्फत सार्वजनिक गर्नेछ। यसरी सार्वजनिक भएका उम्मेद्वारको सूचीबाट फेरि लक्की ड्र मार्फत कामदार छनौट हुनेछ। छनौट भएका मध्ये पहिलो चरणमा 1000 जनालाई यथाशीघ्र रोजगारी प्रक्रियामा समावेश गरिने विभागले जनाएको छ। बाँकी रहेका 1300 जनालाई पहिलो चरणको प्रक्रिया सकिएपछि विभागले आवश्यकताका आधारमा रोजगारी प्रक्रियामा समावेश गराउनेछ। लक्की ड्र मार्फत छनौट भएकाहरूले इजरायल सरकारले तोकेको स्वास्थ्य संस्थाबाट मात्रै स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। त्यसरी कामका लागि इजरायल जाने केयरगिभरले मासिक पारिश्रमिकको 12.5% रकम रोजगारदाताले कामदारको नाममा खोलिएको बैंक खातामा विदेशी कामदार कोषमा जम्मा गर्नुपर्नेछ। छनौट भएर जाने केयरगिभरले मासिक 6443 सेकेल अर्थात् नेपाली रुपियाँ करिब 3,48,000 पाउनेछन्। हप्तामा 6 दिन काम गर्नुपर्ने, प्रति हप्ता न्यूनतम 48 घण्टा काम गर्नुपर्नेछ। ओभरटाइम सुविधा समेत हुने र त्यसको लागि इजरायली सरकारको नियमअनुसार अतिरिक्त भत्ता पाइनेछ। खानाको लागि कामदार स्वयंले बेहोर्नुपर्नेछ। आवासको व्यवस्था रोजगारदाताले गरिदिनेछ, तर त्यसको खर्च कामदारले बेहोर्नुपर्नेछ। सुरुमा करार अवधि 1 वर्षको हुनेछ, त्यसपछि अधिकतम करार अवधि 5 वर्षसम्म हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पूर्वी प्रशान्त महासागरमा अमेरिकी सेनाले लागु औषध तस्करीमा संलग्न रहेको आशंका गरिएको दुई डुङ्गामाथि सैन्य आक्रमण गर्दा दुईजनाको मृत्यु भएको छ। अमेरिकी दक्षिण कमान्डले यस घटनाको पुष्टि गरेको छ। कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा उल्लेख गरेअनुसार खुफिया जानकारीका आधारमा उक्त डुङ्गा पूर्वी प्रशान्त महासागरको स्थापित लागु औषध तस्करी मार्गमा चलिरहेको र अवैध ओसार पसार कार्यमा संलग्न रहेको पुष्टि भएपछि कारवाही गरिएको हो। उक्त सैन्य कारवाहीका क्रममा अमेरिकी सुरक्षा बलतर्फ कुनै पनि क्षति नभएको कमान्डले स्पष्ट पारेको छ।
इजरायलले दक्षिणी र पूर्वी लेबनानमा गरेको पछिल्लो हवाई आक्रमणमा परी 18 जनाको मृत्यु भएको छ, 20 जनाभन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले लेबनानका विभिन्न क्षेत्रमा बमबारी अभियानलाई तीव्र पारेसँगै यो मानवीय क्षति भएको हो। लेबनानको सरकारी समाचार एजेन्सीका अनुसार इजरायलले एक घण्टाको छोटो अन्तरालमै दक्षिणी लेबनानमा करिब 33वटा हवाई आक्रमण गरेको छ। मङ्गलबार बिहानै मात्रै पूर्वी लेबनानको बेका क्षेत्र स्थित एक सहरमा भएको आक्रमणमा 2 बालिका र एक महिलासहित 11 जनाको ज्यान गएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार उक्त घटनामा एक बालकसहित 15 जना घाइते भएका छन्। बैंक अफ जापानका गभर्नर काजुओ उएदाले विश्व अर्थतन्त्रले सन् 1970को दशक यता ऊर्जाको मूल्यमा ठूलो वृद्धिको सामना गरिरहेको र हाल विश्व पाँचौं तेल मूल्य झड्काको अवस्थामा रहेको बताएका छन्। टोकियोमा आयोजित एक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै गभर्नरले विभिन्न समयमा तेलको मूल्यमा हुने वृद्धिप्रति जापानको उपभोक्ता मूल्यले फरक फरक प्रतिक्रिया जनाएको उल्लेख गर्नुभयो। केन्द्रीय ब्याङ्कले तेलको मूल्यलाई मात्र छुट्टै रूपमा हेर्न नहुने तर्क गर्दै बजारको अपेक्षा माग र विनिमय दरका आधारमा एउटै स्तरको मूल्य वृद्धिले अर्थतन्त्रमा फरक प्रभाव पार्न सक्ने स्पष्ट पारेका छन्। जापानको विगतको अनुभवलाई उद्धृत गर्दै उनले तेलको मूल्यमा आउने उतार चढाव केवल मूल्य वृद्धि मात्र नभई समग्र मुद्रास्फीति प्रणालीको परीक्षण भएको बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा भीषण गर्मीका बावजुद ईद उल अधा पर्वमा पशु बजारहरूमा व्यापक चहलपहल देखियो। पर्वलाई लक्षित गरी सहरका विभिन्न स्थानमा अस्थायी पशु बजारहरू स्थापना गरिएका थिए। भारतका विभिन्न प्रान्तबाट ल्याइएका विभिन्न जातका खसी, बोका र भेडाहरू छान्न र मूल्यका लागि बार्गेनिङ गर्न क्रेताहरूको ठूलो उपस्थिति रहेको थियो। चर्को गर्मीका कारण साँझ पख तापक्रम केही घटेसँगै बजारहरूमा ग्राहकहरूको चाप बढेको देखिन्थ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यावधि चुनावको राजनैतिक दबावका कारण इरानसँगको सम्झौतामा हतार नगर्ने स्पष्ट पारेका छन्। व्हाइट हाउसमा आयोजित मन्त्रिपरिषद बैठकमा बोल्दै उनले जारी वार्ताले अमेरिकाले चाहेको जस्तो परिणाम नदिए वासिङटन पुनः सैन्य कारबाहीका लागि तयार रहेको चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले आगामी मध्यावधि चुनावको राजनैतिक दबावका कारण आफ्नो वार्ता गर्ने शक्ति कमजोर हुने अपेक्षा इरानले राखेको बताएका छन्। त्यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँग जारी वार्ताका बीच ओमानलाई यस प्रक्रियामा हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। ट्रम्पले रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडमरूमध्यमाथि कसैको नियन्त्रण हुन नदिने र अमेरिकाले यसको निरन्तर निगरानी गर्ने स्पष्ट पारेका छन्। इरान र ओमानलाई उक्त जलमार्ग नियन्त्रण गर्न दिने खालको कुनै अल्पकालीन सम्झौता स्वीकार गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा ट्रम्पले भनेका छन्, हुँदैन, यो जलमार्ग सबैका लागि खुला रहनेछ। यो अन्तर्राष्ट्रिय जलक्षेत्र हो र यसलाई कसैले पनि आफ्नो नियन्त्रणमा राख्न पाउने छैन। हामी यसको निगरानी गर्छौँ। बङ्गलादेशमा भेटिएको दुर्लभ सेतो भैँसी, जसलाई यसको सुनौलो रौँका कारण डोनाल्ड ट्रम्प उपनाम दिएको थियो, अन्तिम समयमा सरकारी हस्तक्षेपपछि ईद उल अजहाको बलिबाट जोगाइएको छ। रोइटर्सका अनुसार करिब 700 किलोग्राम तौल भएको यो भैँसी बलिका लागि पहिले नै बिक्री भइसकेको थियो। तर पर्व अघि यसप्रति असाधारण जनचासो बढेपछि सुरक्षा चिन्ताका कारण अधिकारीहरूले हस्तक्षेप गरेका छन्। बङ्गलादेशका गृहमन्त्री सलाहुद्दिन अहमदले यो भैँसीलाई बलिबाट जोगाउन खरिदकर्तालाई रकम फिर्ता गर्न र उक्त जनावरलाई ढाका राष्ट्रिय चिडियाखानामा सार्न निर्देशन दिएका छन्। गृह मन्त्रालयका एक अधिकारीका अनुसार सुरक्षा चिन्ता र असामान्य जनचासोका कारण अन्तिम समयमा यो भैँसीलाई बलिबाट जोगाउने निर्णय गरिएको हो। सामान्य ईद खरिदका रूपमा सुरु भएको यो घटना सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि देशव्यापी चासोको विषय बनेको थियो। यसको सुनौलो रौँ र शान्त स्वभाव हेर्न टाढा टाढाबाट मानिसहरू फार्मसम्म पुग्ने गरेका थिए। फार्मका मालिक जियाउद्दिन मृगाका अनुसार उनका भाइले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग यसको स्वरूप मिल्दोजुल्दो देखेपछि यो नाम राखेका हुन्। उनले यो भैँसी असाधारण रूपमा शान्त स्वभाव रहेको र विशेष हेरचाह आवश्यक पर्ने बताएका छन्। यसलाई पटक पटक खाना खुवाउनु पर्ने र नियमित रूपमा नुहाइदिनु पर्ने हुन्छ। बङ्गलादेशमा अधिकांश गाई भैँसी काला रङका हुने भएकाले यस्तो सेतो भैँसी अत्यन्त दुर्लभ मानिन्छ। ईदको व्यस्त पशु बजारमा यसको अनौठो स्वरूपले सबैको ध्यान तानेको थियो, तर सम्भवतः यसको चर्चित उपनामले नै यसको ज्यान जोगियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।